Arriving at the National Trauma Center. This is where many of the injured have been brought in. This is the car of the Prime Minister now arriving here. Visuals on your screen of the Prime Minister actually disembarking, about to disembark from this particular vehicle. Heavy security has been actually beefed up across this hospital, and there are three other hospitals where she would be actually visiting the injured who have been actually in these hospitals recovering. And now the Prime Minister, on his first public outreach, is traveling and will be entering this entire area. The Prime Minister actually greeting the hospital staff and the security. Ma'am, would you like to say something? Sushila ji, your first public outreach.
घाइतेहरूलाई भेट्न, सहानुभूति दिन आउनुभएको छ। प्रधानमन्त्रीज्यू उता हुनुहुन्छ। प्रधानमन्त्रीज्यू तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, झन्डै 50 मिनट घाइतेहरूलाई भेटेर, घाइतेका आफन्तीहरूलाई भेटेर, मृतकका आफन्तीहरूलाई भेटेर नवनियुक्त प्रधानमन्त्री सुशिला कार्की गाडी चढिसक्नु भएको छ। राष्ट्रिय ट्रमा सेन्टरको दृश्य हो यो, तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो दृश्य राष्ट्रिय ट्रमा सेन्टर अगाडिको दृश्य हो यो। यति बेला झन्डै 50 मिनटसम्म
पछाडि बस्दिनु, पछि लिउँ है त। अहिले नर्मल बस्दिनु, पछि लिउँ है। पछाडि बस्दिनु हजुर, एक्सक्युज मी, पछाडि बस्दिनु त। बाटो चाहिँ अलिक खुलो गरिदिनु न, बाटो खुलो गरिदिनु है त, बाटो खुलो गरिदिनु है त।
अब फेरि जिरोबाटै स्टार्ट हुन्छ। पहिला पनि त्यहीबाट भयो, अब चाहिँ केही होला कि जस्तो छ। सबै कुनमा के के ठाउँमा सुधार भएको थिएन त्यसमा सुधार गर्नु पर्यो, अनि अझै पहिलाको भन्दा नयाँ नेपाल खडा गर्नु पर्यो, त्यही हो।
उहाँको लागि धेरै धेरै बधाई छ। अब जे जति हुनु भइसक्यो, अब उहाँ चाहिँ नि सुशील कार्कीज्यूले चाहिँ नि अब उहाँ हाम्रो आमा बराबर हुनुहुन्छ। उहाँले चाहिँ नि अब जति जे भए पनि अहिले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। सन्तुष्ट, एकदम सन्तुष्ट। उहाँ प्रधानमन्त्री हुनुभएकोमा धेरै सन्तुष्ट छ। मेरो विचारमा 100% सक्छ। पहिलाको चाहिँ अब भ्रष्टाचार नेता जति गर्नु गर्यो, अकुर सम्पत्ति कमाएर चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ अब त्यत्रो सम्पत्ति जलाउनु पर्यो। हेर्नुहोस् त, त्यो सम्पत्ति बरु चाहिँ गरिब गुरुवाहरूले बाँडिदिएको भए अब चाहिँ नि त्यति भ्रष्टाचार नगरिकन जनतालाई अलि सुख दिएको, बोली वचन अलिअलि राम्रो गरेको भए यति नहुने थियो होला सायद। उनीहरूले अत्याचार गरेकोले यो सीमा नायकले यो जेनजी युवाहरूले गरेर चाहिँ अहिले धेरै राम्रो भयो। अब हुन त 50-51 जना व्यक्तिले बलिदान दिएर यो चाहिँ नयाँ संविधान आयो, नयाँ मन्त्री आयो, एकदम खुसी लागेको छ मलाई त। अब कसरी हुन्छ, के गरी हुन्छ, देशमा भ्रष्टाचारी चाहिँ नि निवारण होस्, अब देश चाहिँ राम्रो होस् भन्ने चाहिँ नि विचार छ। अब उहाँले चाहिँ गर्नुहुन्छ होला सायद, एकदम राम्रो गर्नुहुन्छ। अबको युवाहरू र अब युवाहरू अब उहाँ मन्त्रीहरू मिलेर चाहिँ नि अब सङ्गठन गरेर धेरै राम्रो गर्छ चाहिँ मेरो गर्छ भन्ने चाहिँ मेरो विचार लागिरहेछ।
एकदम सफल भएछ, मलाई एकदम खुसी लाग्यो। हाम्रो जति पहिला सबैभन्दा भन्न के चाहन्छु भन्दाखेरि जति हाम्रो यो जेएनजी पुस्ताले जुन 51-52 जना शहीद हुनुभयो, सबैभन्दा पहिला उहाँ 51-52 जना आमा बुवालाई म एकदमै शोक व्यक्त गर्दछु र त्यसप्रति एकदम दुखी छु म भित्रैदेखि। तब पनि त्यति गरेर भए पनि त्यो देशमा जुन चेन्जिङ आयो, जुन जरुरी थियो हामीलाई, एकदम इरिटेट लागिसकेको थियो यो तिनवटा पार्टीले गर्दाखेरि हामीलाई, त्यो अबदेखि हुँदैन जस्तो मलाई लाग्छ होइन। तर हिजो जुन संसद विघटन भयो त्यसको लागि पनि खुसी छु म होइन। त त्यतिले पनि हुँदैन, जुन जुन जति भ्रष्टाचार गरेका छ तिनीहरूलाई कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ होइन, र तिनीहरूलाई थुन्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि जुन अब म यहाँबाट के सन्देश दिन चाहन्छु, जस्तै तराईमा हिजो पनि काङ्ग्रेस एमाले जुन जुलुस निकालेको छ त्यसमा हाम्रो आमा बुवा पनि हुनुहुन्छ होला अथवा जति बुढ पुरानो हुनुहुन्छ होला, उहाँलाई नगइदिनु होला भनेर म यहीँबाट अनुरोध गर्दछु। र अहिले जुन हाम्रो हिजो जुन बन्नु नेपालको पहिलो प्रधानमन्त्री महिला हुनुभयो, त्यसमा पनि धेरै खुसी छु म। नेपालको विश्वको इतिहासमा नै हाम्रो एउटा कायम भएको छ, युवाहरूले गरेका छन्, त्यसप्रति म धेरै खुसी छु। र अब जहाँसम्म मलाई लाग्छ कि अब रेस्ट देशमा तपाईँको यो जुन घटना घट्यो नि नेपालमा, एकदम दुःखप्रिय घटना हो। अब त्योले गर्दाखेरि अब नेपालमा कसै नेताले अब आँट आउँदैन होला जस्तो लाग्छ मलाई कि अब भ्रष्टाचार गर्छु भनेर। मलाई पहिलो कदम कि जति यो देशमा भ्रष्टाचार भएको छ नि, पहिला त उहाँले गर्नुभएछ, त्यो संसद विघटन भयो, एकदम खुसी लाग्यो। अब दुई नम्बरमा उहाँले जति यो भ्रष्टाचार भएको छ हाम्रो देशमा, नेताहरूले जति लुटेर राखेको छ उनीहरूलाई कानुनको दायरामा ल्याएर सजाय दिनुपर्छ। अनि अर्को कुरा कि हामीले यो संसद जुन छ नि गाउँको स्थानीय प्रदेश सभा चाहिने खारिज गर्नुपर्छ, तब गएर देशको प्रगति हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसमा यस्तो भयो म्याम, त्यसमा घुसपेट भयो के, अब जस्तै नबुझिकन अब नयाँ जेनेरेसनको तपाईँमा के हुन्छ नि त्यस्तोमा त्यो सिचुएसनमा के हुन्छ, जस्तै मलाई के लाग्छ कि अब जसले जे भनिदिन्छ त्यसैमा गयो, त्यसलाई राम्रोसँग बुझ्न सकिएन के, राम्रोसँग बुझ्न सकिएन, त्यसको लागि हामी एकदम क्षमाप्रार्थी छौँ। तर त्यस्तो अब हुँदैन जस्तो मलाई लाग्छ। लिडिङ गर्ने मान्छे हाम्रो अलिकति भइदिएन राम्रो, यसमा घुसपेट भयो त्यति मात्र हो। उहाँ पढे लेखेको, उहाँ न्यायाधीश जस्तो मान्छेले नगरे, नपढे लेखेकोले कसरी गर्न सक्छ होइन? उहाँलाई सबै कानुनको बारेमा ज्ञान छ।